सबैजना नमस्ते है। विशेष आज हामीले एकजना पत्रकारमाथि हामीले एफआइआर गरेको छौँ। उहाँको नाम हो तपाईँको मनोज बोगटी। र जुन प्रकारले उहाँले आफ्नो पर्सनल पेजबाट एउटा स्टेटमेन्ट जारी गरेको छ, लेखिएको छ, जुन बङ्गलादेशको जनताले हसिनालाई खेदेपछि अब पहाडको जनताको पालो भनेर। र पहाड अस्ति पनि हामीले भनेको थियौँ शान्तिमै चलिरहेको छ। 2017 जब अनित थापाले जुन प्रकारले भारतीय गोर्खा प्रजातन्त्र मोर्चा जिटिएका चिफले जुन प्रकारले 2017देखि यता पहाड शान्ति राखिराख्नु भएको छ र हामीले आज त्यसै सन्दर्भमा गर्दाखेरि चाहिँ हामी चाहिँ पहाड अशान्ति नहोस् भनेर आज हामीले यो जुन उहाँले आफ्नो फेसबुक पेजबाट हाल्नुभएको त्यो विषयलाई लिएर हामीले एफआइआर गरेको छौँ। र मनोज बोगटीज्यूलाई एज अ डिस्ट्रिक्ट प्रेसिडेन्ट है, डिस्ट्रिक्ट जेनरल सेक्रेटरी र हाम्रो स्पोक पर्सन, भाइस प्रेसिडेन्ट र इन्टायर के भन्छ समष्टि त होइन, एउटा आज 35 समष्टि र 33 समष्टिका युवाहरूलाई लिएर आज हामीले एउटा कडाभन्दा कडा हामीले अल्टिमेटम दिइसकेको छौँ। र भोलि हाम्रो सभासदगणहरूले पनि आफ्नो आफ्नो थाना एरियामा, त्यस पश्चात पछि पञ्चायत मेम्बर र प्रधानले पनि उहाँहरूको हरेक थानामा उहाँलाई एउटा जुन एफआइआर गर्ने छ है। र हामीले मोटामोटी प्रशासनलाई एउटा अल्टिमेटम दिइसकेको छौँ, चाँडोभन्दा चाँडो उहाँलाई एउटा एक्सन लिएको हुनुपर्छ, नत्र भने फेरि हामी नै अब उहाँले जुन पहाडबाट खेद्ने धम्की दिएको छ त्यो विषय लिएर हामीले गम्भीरताको हिसाबले हामी सोचेको छौँ मनोज बोगटीज्यूलाई। किन भन्दाखेरि पहाडमा हेर्नुहोस् साथी, यो खालको स्टेटमेन्टले गर्दाखेरि काहीँ न काहीँ यो मान्छे बिचको मान्छे एउटा बाटो अप्नाएर पहाडको युवाहरूलाई, अपोजिसनलाई होस् या रुलिङकोलाई होस्, दुई पक्षकोलाई प्रोभोक गरेर यहाँनिर अशान्ति फैलाउने काम गरिरहेको छ। र हामीले मोटामोटी अल्टिमेटम दिइसकेको छौँ। हो, अस्ति उहाँले अझै एउटा स्टेटमेन्ट पनि गर्नुभएको थियो एमइएस विषय लिएर पनि, सायद इन्तो न चिन्तोमा बोलेर लेखेर हुँदैन कसैको स्टेटमेन्ट पाएपछि। त्यति बेला उहाँले लेख्नु ठुलो क्ल्यास हुने सम्भावना छ एमइएस मिलिट्री एसोसिएसनलाई लिएर। किन भन्दाखेरि त्यो दिन हेर्नुहोस् तपाईँले, हामीले जुन गोर्खा च्यानल र तपाईँको लोलेको हालखबर हामीले ब्रोडकास्ट गरेको थियौँ, एकदम पिसमै एसोसिएसनले पनि हामीलाई साथ दिएर एसोसिएसन फर्म भइसकेको छ। र बोगटीज्यूलाई एउटा चिज चाहिँ म के भन्न चाहन्छु भने जुन एसोसिएसनको माध्यमबाट जुन तपाईँहरूले त्यो 2014को क्लिप पाउनुभयो, जुन एसोसिएसनको माध्यमबाट तपाईँले के भन्छ त्यो न्युज पाउनुभयो, हेर्नुहोस् आजको दिनमा यो एसोसिएसन सर्ट आउट भइसक्यो, भोलि यो दुईवटाको चपेटमा कतै तपाईँ नपर्ला भन्ने मेरो क्वेसन। त्यही कारणले गर्दा मेरो तपाईँलाई रिक्वेस्ट छ, फेरि पनि यस्तो स्टेटमेन्टहरू नदिया जाओस् भन्दा मेरो जेनरल सेक्रेटरीको तर्फबाट दुई शब्द तपाईँ राखिदिनुहोस्।
विशेष गरेर यो च्यानल हेर्नुहुने सम्पूर्णलाई मेरो न्यानो अभिवादन। र आज 2017देखि बापत जुन चाहिँ एउटा दङ्गा फसाद मुक्त पहाड, बन्द मुक्त पहाड र शान्ति पहाड, जुन चाहिँ शान्ति श्रृङ्खलालाई कायम गरेर आजसम्म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका लिडर्सहरूले, हाम्रो अग्रजहरूले हामीलाई आज यहाँसम्म ल्याउनु भयो। तर आज अचानक केही दिन अगाडि उहाँ एउटा वरिष्ठ पत्रकार हुँ भनेर पनि भन्नुहुन्छ, तर यति साह्रो गैर जिम्मेवारी स्टेटमेन्ट दिन्छ भन्ने चाहिँ हामीले सोचेको थिएनौँ। र हामी चाहन्छौँ उहाँमाथि कडाभन्दा कडा कारवाही भएको हुनुपर्छ। यदि प्रशासनबाट कडाभन्दा कडा कारवाही हुँदैन भने हामी एउटा पहाडमा शान्ति श्रृङ्खला कायम राख्ने दलको हैसियतमा आज युवा शक्ति भएको कारणले गर्दा शान्ति दूतको रूप लिएर हामी अगाडि आउनु पनि सक्छौँ। र त्यसले गर्दाखेरि आज एउटा व्यक्तिमाथि टिप्पणी गरेको भने हामीलाई भन्नु केही छैन, तर आज यो सम्पूर्ण पहाडलाई लिएर सम्पूर्ण पहाडमै अशान्ति बनाउने आज नयाँ युवा भाइ दाजुभाइहरूलाई एग्रेसिभ गरेर उसले पहाडलाई अशान्ति गराउने जुन चाहिँ उसको कुचेष्टा छ, हो त्यो भित्र पनि राजनीति छ भन्ने कुरा हामीले बुझिरहेको छौँ। र त्यसले गर्दाखेरि यो कुचेष्टालाई हटाउनुको लागि भोलिको दिनमा हामी सडकमा उत्रिनु पर्यो भने पनि हामी उत्रेको हुन्छौँ एज अ शान्ति दूतको हिसाबमा। र त्यसले गर्दा यहाँबाट हामी ठाडो ठाडो चेतावनी दिन चाहन्छौँ मनोज बोगटीज्यूलाई। हेर्नुहोस्, आज तपाईँले पहाडमा अशान्ति ल्याउने जुन चाहिँ कोसिस गर्नुभएको छ, यो झट्टभन्दा झट्टै तपाईँले सम्पूर्ण पहाडलाई नै माफी मागेको हुनुपर्छ। तपाईँ एउटा जिम्मेवारी व्यक्ति भएर जुन चाहिँ गैर जिम्मेवारी तपाईँले स्टेटमेन्ट लेख्नु भएको छ, त्यसको निम्ति सम्पूर्ण शान्ति चाहने, शान्ति पक्षमा उभिने सम्पूर्ण पहाडे जनतालाई तपाईँले माफ मागेको हुनुपर्छ।